नोभल कोरोना भाइरस अर्थात् कोभिड-19 को प्रभाव नेपालमा फेरि देखिन सुरु भएको छ। कोभिड-19 का कारण पोखरामा एक महिलाको मृत्यु नै भइसकेको छ। कोभिड-19 भएर पोखराको नागढुङ्गा स्थित चरक मेमोरियल अस्पतालमा उपचाररत पोखरा महानगरपालिका वडा नम्बर 11 की एक महिलाको मृत्यु भएको हो। 74 वर्षीय ती वृद्ध महिलाको आइतबार साँझ 6:15 मृत्यु भएको स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशले जनाएको छ। कोभिडका कारण उनमा श्वास प्रश्वासको समस्या देखिएको थियो। स्वास्थ्य जटिल बनेपछि असार 25 गते अस्पताल भर्ना भएकी उनको आइतबार मृत्यु भएको स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका चिकित्सा सेवा महाशाखाका प्रमुख डाक्टर रमेश कुमार केसीले जानकारी दिए।
असार 25 गते चाहिँ कोभिडको सङ्क्रमण भएको छ भन्ने कुरा पुष्टि भएको थियो। यद्यपि उपचारको क्रममा उहाँसँग कोभिडको अलावा उहाँको दमको सिओपिडीको समस्या थियो, मधुमेहको, उच्च रक्तचापको लगायत मृगौलामा पनि समस्या देखेर कोभिडको साथसाथै अरू धेरै कोमर्बिडको कारणले चाहिँ उहाँको निधन भएको।
कोभिड भएकी उनमा दम, मधुमेह र उच्च रक्तचापको समस्या समेत रहेको थियो। पछिल्लो समय फेरि गण्डकीमा कोरोना संक्रमित र डेंगीका बिरामी बढ्न थालेका छन्। यसरी दिन प्रतिदिन संक्रमित बढ्न थालेपछि गण्डकी प्रदेशका स्वास्थ्य मन्त्री कृष्ण प्रसाद पाठकले सचेत र सजग रहन आग्रह गरेका छन्।
हामी यसको प्रतिकार्यको निमित्त यसबाट सजग रहने र योबाट आउन सक्ने चाहिँ दुखद अवस्था आउन सक्छ, त्यसलाई चाहिँ मध्यनजर गरेर हामी तयारी अवस्थामा रहेका छौँ।
गण्डकीमा कोभिड-19 को अवस्था कस्तो? गण्डकीमा हाल 8 जनामा कोभिड संक्रमण। संक्रमितहरू 5 जना कास्कीमा, 2 जना बागलुङमा, 1 जना स्याङ्जामा। स्वास्थ्य मन्त्रालयले संक्रमणको जोखिम अझै टरिसकेको छैन भन्दै सबैलाई सतर्क र सजग रहन अपिल समेत गरेको छ। कोरोना र डेंगी दुवैको जोखिम बढिरहेको अवस्थामा सावधानी नै सुरक्षा हो। आगामी दिनहरूमा संक्रमण नफैलियोस् भन्नका लागि जनस्तरमा सतर्कता अपनाउनु अत्यन्त जरुरी देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।